राम्रो छ। अब हाम्रा छोराछोरीलाई पनि अरू पेसामा होइन, डाइरेक्ट सेलिङमै लगाउनुपर्छ भन्ने त्यो उत्साहपूर्वक वातावरण बन्नका लागि केही समय लाग्छ। हामीलाई केवल धैर्यता मात्रै चाहिन्छ र हामीले जे काम गर्दैछौँ त्यसलाई एकदमै फेयर ट्रेडको रूपमा विकास मात्रै गर्न जरुरी छ। त्यस्तो दिन अवश्य आउँछ। यो भनिरहँदा यसको पेसाको भविष्य चाहिँ छ कि छैन भन्ने यहाँहरूलाई लाग्छ। म तपाईँलाई भनिदिउँ मित्र, आज नेपालमा बेरोजगार समस्या चाहिँ हरेक वर्ष विगत 2010 देखि अहिले 19सम्म आएर हाम्रो डाटालाई हेऱ्यो भने 1.48को दरले बढिरहेको छ। त्यसको मतलब शैक्षिक बेरोजगार नै 3 देखि 4 लाख चाहिँ वार्षिक रूपमा उत्पादन भइरहेका छन्, रोजगार पाइरहेका छैनन्। अर्कोतर्फ आयातमुखी बजारले नेपाल ढपक्क ढाकेको छ। नेपालको अर्थतन्त्र दिन प्रतिदिन ओह्रालो लाग्दैछ। यो समग्र सबै नेताहरूले केवल भाषणको विधा मात्रै बनाइरहेका छन्, भाषणको विषय मात्रै बनाइरहेका छन्। र प्रत्येक पटक 17 वर्ष अगाडि मैले जसरी यो टेबलमा, नेपाल सरकारको हरेक टेबलमा म पुगेको छु, त्यो डाइरेक्ट सेलिङको विषय लिएरै पुगेको छु। र निरन्तर पुग्ने क्रममा हामीले यो देश विदेशमा भएका विविध घटनाक्रमलाई, विकासलाई, त्यहाँ भएका परिवर्तनलाई हामीले स्पष्ट रूपमा त्यो नेपाल सरकारको टेबलमा हामीले राखिरहेका छौँ। सायद त्यही विषयवस्तुप्रति कन्भिन्स भएर होला हिजो कानुन नहुँदाखेरि जे जे समस्या थियो मान्छेले यसलाई जसरी एउटा गरिमाको विषय बनाएको थिएन, तर आज 2074मा कानुन आयो, 76मा नियमावली आयो र हामी त्यही अन्तर्गत वैशाख 29 गते 2077मा हामीले लाइसेन्स लिएर आज डाइरेक्ट सेलिङ एक्ट अनुसार लाइसेन्स होल्डर कम्पनीको रूपमा यसरी स्टेजमा उपस्थित भएर तपाईँले घाँटीमा आफ्नो एउटा आइडेन्टिटीको साथ जुन परिचय पत्र लगाउनु भएको छ, यो हाम्रो सबभन्दा उत्तम दिन हो। र आगामी दिनमा अब हामीलाई हिजोको जस्तो यो पेसाप्रति कसैले क्वेसन उठाउन सक्दैन, औँला उठाउन सक्दैन। अब हामी निर्धक्क भएर डाइरेक्ट सेलिङ इन्डस्ट्रीलाई स्थापित गर्नु छ र आफ्नो भविष्य खोज्नु छ, आफ्नो भविष्य सुनिश्चित गर्नु छ र आफू मात्रै होइन, अब तपाईँको सन्ततिहरूलाई पनि, तपाईँको भाइ बहिनी आफ्नो सन्ततिहरूलाई पनि अब अरू काम गर्ने होइन, डाइरेक्ट सेलिङको लिडर भएर समृद्ध जीवन बिताउनुपर्छ भनेर सन्देश पनि दिनु छ। जति बेला हामी यो कानुन निर्माणको क्रममा थियौँ, यो नेपाल गभर्मेन्टले बुझ्न एकदमै गाह्रो मानिरहेको बेलामा म एकदम वस्तुगत रूपमा दुई तिनवटा केस तपाईँहरूको बिचमा म राख्न चाहन्छु। यो काम नपाउने मात्रै यो पेसामा लाग्ने होइन, एकदम नेपालको समृद्ध, विश्वका समृद्ध व्यक्तिहरू, मन्त्री भइसकेका व्यक्तिहरू, महिनामा चाहिँ 15-20 हजार डलर कमाउने व्यक्तिहरू पनि डाइरेक्ट सेलिङमा लागेको उदाहरण थुप्रै छ। एकपटक 2067 सालतिर जब हामी यो कानुन निर्माणको प्रक्रियामा थियौँ, नेपाल सरकारले यसलाई कति पनि ब्युरोक्राट्स, यो मिडियाका साथीहरू कसैले पनि यसलाई पोजिटिभ रूपमा लिएनन् र हामीले त्यति बेला म तत्कालीन रूपमा नेपाल डाइरेक्ट सेलिङ एसोसिएसनको महासचिव नै थिएँ र आज पनि महासचिव नै छु। त्यति बेला अनि मैले एउटा भने कि यसलाई इन्टरनेसनल एउटा कन्फरेन्स गरौँ नेपालमा, त्यस्ता विज्ञहरू त्यहाँबाट प्रुभन भएको मान्छेहरूलाई पनि बोलाउँ र हामी एउटा वर्कसप गरौँ भनेर हामीले यो आइडिया निकालेर वर्कसप गऱ्यौँ सोल्टी होटेलमा। त्यति बेला दुई चारजना यस्तो व्यक्तित्वहरूलाई त्यो कार्यक्रममा सहभागी हुनुभयो। कुनै एउटा कम्पनीको नेपालको टुर प्रोग्राम थियो र त्यही टुर प्रोग्रामलाई हामीले एउटा वर्कसपमा कन्भर्ट गऱ्यौँ। त्यो बिचमा एकजना यस्तो व्यक्तित्व हुनुहुन्थ्यो क्यानाडाको, उहाँ चाहिँ एरोनोटिकल इन्जिनियर्स हुनुहुन्थ्यो। उहाँले त्यो प्रोग्राममा भन्नुभयो कि म आज 15 देखि 20 हजार डलर चाहिँ म प्रति महिना कमाउँछु, प्रति महिना कमाउँछु र जति बेला म एउटा एयरपोर्टभित्र बसेर एउटा इन्जिनियरिङको काम गर्दै थिएँ, हरेक दिन त्यो काम गरिरहँदाखेरि मलाई चाहिँ जुन खालको न्युट्रिसनहरू चाहिन्थ्यो त्यो न्युट्रिसनहरूको खाना मलाई पर्याप्त भएन। एउटा बाउन्ड्रीभित्र बसेर काम गरेपछि त्यो क्यान्टिनमा जे पाउँछ त्यही खानु पर्यो, मिठो खानको लागि बिदै लिएर जानु पर्यो। त्यस कारण हरेक दिन म एउटा मेसिन जस्तो भएर काम गरिरहँदा मलाई न्युट्रिसन पुगेन र कुनै एउटा एमएलएममा काम गर्ने कम्पनीको लिडरले उसलाई भन्यो कि ल तपाईँ यो न्युट्रिसन खानुहोस्, यो न्युट्रिसन तपाईँले खानुभयो भने राम्रो हुन्छ। त्यसपछि उसले आफूले काम गर्दा गर्दै त्यो कम्पनीको न्युट्रिसन खान थाल्यो। जसरी अहिले हामी ओरेन्जको न्युट्रिसन हरेक समाजमा पुर्याउँदैछौँ, खुवाउँदैछौँ, उहाँले पनि त्यसै गरी एज अ युजर्सको रूपमा उहाँले न्युट्रिसन खान थाल्नुभयो। त्यसपछि वर्ष बित्दै गयो र उहाँले आफू जुन न्युट्रिसन खाएर हेल्दी हुनुभयो नि, त्यो हेल्दी भएर उहाँको शरीर पनि के भयो, अलि चमकदार भयो, एकदम ह्यान्डसम हुनुभयो। ह्यान्डसम भएपछि उसले अरू साथीहरूले सोधे, ओहो तिमी त आजकल निकै ह्यान्डसम भएको छौ, के खान्छौ? त्यसपछि उसले भन्यो कि म फलानु कम्पनीको एउटा न्युट्रिसन प्रयोग गर्दैछु। यसरी भन्दै जाने क्रममा ठुलो अर्गनाइजेसन थियो र त्यो अर्गनाइजेसनको धेरै साथीहरू त्यो कम्पनीको न्युट्रिसन खान थाले। त्यसपछि उहाँको एकजना अपलाइन जसले त्यो हरेक मान्छेलाई जुन न्युट्रिसन किन्ने मान्छे हुन्छ त्यो मान्छेहरूलाई चाहिँ उसको सिस्टमभित्र राख्दै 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 गयो। उसले केवल न्युट्रिसन खाएको युजर्स मात्रै बनिरहेको थियो। त्यसपछि त्यो नयाँ साथीलाई बनाउँदै जाने क्रममा उसको अटोमेटिक एउटा सिस्टम बन्यो। त्यो सिस्टम बनिसकेपछि उसको अपलाइनले के गर्यो भने उसको अब हरेक महिना आउने चेक पनि लगेर दिन थाल्यो। अनि ऊ एकदम सरप्राइज भयो, मैले त मेरो हेल्थको लागि न्युट्रिसन पो खाएको थिएँ त, मेरो कहाँबाट इन्कम आयो? अनि हरेक महिना हरेक महिना हप्ता दिन हुँदै उसको जति इन्कमहरू बढ्दै बढ्दै गयो र एक दिन उसले महिनामा जति तलब पाउँदै थियो त्योभन्दा बढी चेक चाहिँ उसको टेबलमा आइपुग्यो। त्यसपछि उसले सोध्यो, त्यसपछि मात्रै उसले सोध्यो कि संसारमा म एरोनोटिकल्स इन्जिनियर, सबभन्दा हाई प्रोफेसन जब होल्डर, मैले योभन्दा बढी पैसा अन्तबाट कमिन्छ भन्ने कुरा सोचेको पनि थिएन, तर आज मेरो टेबलमा मेरो काम गर्दा गर्दै मैले मेरो हेल्थको लागि न्युट्रिसन खाना खाँदै राम्रो चिज मेरो कलिग्सहरूलाई सेयर गर्दा गर्दै आज मेरो टेबलमा मैले यति दुःख गरेको, मेरो जिन्दगी लगाएर पढेको एजुकेसन भन्दा पनि बढी चेक मेरो विथआउट इफोर्ट आइपुग्यो भने यो कसरी आउँदो रहेछ, अब मैले बुझ्नु पर्यो भनेर बल्ल उसले के गर्यो, त्यो डाइरेक्ट सेलिङ कम्पनीमा गएर बुझ्न थाल्यो। र जुन दिन ऊ त्यो क्लासमा एटेन्ड भयो उसले बुझ्यो, त्यो लिभरेजिङ सिस्टमको बारेमा बुझ्यो। त्यसको भोलिपल्टै उसले आफ्नो जबलाई क्विट गर्यो। जबलाई क्विट गर्यो र संसारको अहिले 100 भित्र खोज्यो भने उसको नाम आउँछ, त्यति धनी व्यक्ति भयो। त्यसपछि उसले त्यो प्रोग्राममा भन्यो, सायद डाइरेक्ट सेलिङमा नलागेको भए म एउटा एयरपोर्टभित्र एरोनोटिकल्स इन्जिनियरको रूपमा मात्रै काम गरिरहेको हुन्थेँ, तर आज त्यो पेसा भन्दा पनि सबभन्दा उत्कृष्ट पेसा त मैले यसरी पाएँ कि आज म मेरो उमेरभन्दा तल छोराछोरीको उमेरदेखि मेरो कलेजको उमेरदेखि बुवा आमाको उमेरका व्यक्तिहरूलाई पनि म एउटै स्टेजमा भेट्ने गर्छु, हरेकको सेयरिङ म सुन्ने गर्छु, जुन कुरा मैले युनिभर्सिटीमा पनि पढिनँ, युनिभर्सिटीमा नै नपढेको कुराहरू त्यो नलेजहरू चाहिँ आज म एउटा हलभित्र पाउँदैछु। त्यसैले डाइरेक्ट सेलिङ यो इन्डस्ट्रीलाई अब बुझ्ने कोसिस गर्नुहोस्, यो अथाह सम्भावना भएको क्षेत्र हो, यो कहिले यसमा सेचुरेसन आउँदैन, यो हरेक समय यसको विकास चाहिँ दोब्बर तेब्बर हुँदै जान्छ, न कि यो घट्ने क्रममा छ। त्यसैले हामी यति सुनौलो इन्डस्ट्रीमा छौँ। आज हामी 15-20 हजार डलर कमाउने क्षमताका छैनौँ, तर एक दिन यही डाइरेक्ट सेलिङ इन्डस्ट्रीले तपाईँलाई बीसौँ हजार डलर कमाउने त्यो क्षमता, त्यो अवसर तपाईँलाई दिन्छ। उहाँको नाम चाहिँ मिस्टर घानी अम्बानी भन्ने हुनुहुन्थ्यो र उहाँ एरोनोटिकल्स इन्जिनियर हो र उहाँको अपलाइन बाई the way फेरि क्यानाडामा बस्ने एकजना नेपाली नै हुनुहुन्थ्यो। भानु धमला भन्ने मेरो एकदमै क्लोज फ्रेन्ड हो। आजभन्दा 12-14 वर्ष अगाडिदेखि म उहाँसँग सम्पर्कमा छु र एउटा नेपालीले आज दुबईमा आफ्नो घर छ, उहाँको एकदमै शानदार जीवन छ, दुबई बेस बनाएर काम गरिराख्नु भएको छ। र त्यो एरोनोटिकल इन्जिनियर्स नेपाल आउँदा सोल्टीको प्रोग्रामको डिनरमा भानुजीले, म चाहिँ भानुजी भन्ने मेरो साथी हो, फेरि उहाँ ऊ चाहिँ मेरो प्रोग्रामको गेस्ट हो, मैले उसलाई सम्मान गर्नु पर्यो। र डिनर खाने बेलामा मिस्टर घानीले धमलाजीलाई चाहिँ प्लेट ल्याएर प्लेट पुसेर खाना हालेर त्यो टेबलबाट, डाइनिङ टेबलबाट उठ्न नदिकन आफूले त्यो लाइनबाट खाना ल्याएर टेबलमा राखिदियो। अनि मैले सोधेँ, यदि यो भानु धमलाले मलाई यो अपर्च्युनिटी नदिएको भए आज म यसरी करोडौँ डलर कमाउने क्षमतामा हुने थिइनँ। म कसैलाई नमस्ते गर्दै एउटा टेबलको जब होल्डर भएर बसिरहेको हुन्थेँ। आज संसारको यसरी मोटिभेटर भएर म यो अवसर पाउने थिइनँ। त्यसकारण उहाँ चाहिँ मेरो गड हो। त्यसैले मैले उहाँलाई खुवाउनु पर्छ। त्यसैले मित्र, यो त्यति सानो इन्डस्ट्री होइन। हामीले सोचे जस्तो छ नि, यो काम नपाएर लाग्ने, यसो टाइम पास गरिदिउँ त भन्ने खालको इन्डस्ट्री होइन। यसको ठुलो सम्भावना छ, नोट गर्नुहोला। त्यस्तै अर्को एकजना हुनुहुन्थ्यो, दुबईको एक्स मिनिस्ट्री हुनुहुन्थ्यो। उहाँ चाहिँ international consumer activist, international consumer फेडरेसनको executive member पनि हुनुहुन्थ्यो। र उहाँले भन्नुभयो त्यही प्रोग्राममा, म चाहिँ मन्त्री भएको मान्छे, मन्त्री पनि इमिरेट्स युएईको मन्त्री, हाम्रो नेपालको मन्त्रीभन्दा त धेरै धनी हुन्छ नि, युएई आफै धनी छ, त्यत्रो धनी देशको मन्त्री, उसले मन्त्रीबाट हुनु अगाडि पनि ऊ कुनै कम्पनीको कन्ज्युमर हुनुहुन्थ्यो। त्यसपछि उहाँको पनि त्यसै गरी चेक आउन थाल्यो र मन्त्री नहुँदा पनि उहाँ इन्टरनेसनल स्पिकरको रूपमा डाइरेक्ट सेलिङ इन्डस्ट्रीको मिलिनियर पर्सनालिटी हुनुहुन्छ। आज पनि उहाँ त्यही कम्पनीको लिडर बनेर संसार घुमिरहनु भएको छ, एउटा मन्त्री भएको व्यक्ति। सेम प्रोग्राममा एकजना इथियोपियाको भर्खर 27 वर्षको एकजना केटी हुनुहुन्थ्यो। त्यसपछि जब उसको बोल्ने पालो आयो नि, अनि उसले भन्यो प्रोग्राममा कि मैले हाम्रो नेपाल जस्तै त्यो पनि द्वन्द्वले ग्रस्त भएको देश इथियोपिया आज पनि धेरै डेभलप त भएको छ, तर पर क्यापिटा इन्कम चाहिँ नेपालको भन्दा कम नै छ त्यो कन्ट्रीमा। त्यसपछि त्यो लेडिजले के भन्नुभयो भने, यदि डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा नलागेको भए म बोइङ चढेर 5 स्टार सोल्टी क्राउन प्लाजाको 5 स्टार रुममा as a guest, as a tourist म आउन सक्दिनँ थिएँ। यो इन्डस्ट्रीमा लागेको जम्मा उहाँ 2.5 वर्ष जति भएको रहेछ। त्यो 2.5 वर्षभन्दा अगाडि उहाँको हरेक रात इथियोपियाको गल्ली गल्लीमा उहाँ सुत्नु पर्थ्यो। उहाँले आफ्नो शरीर बेच्नुहुन्थ्यो। उहाँले स्पष्ट भन्नुभएको थियो, म एउटा प्रोस्टिट्युट गर्लको रूपमा त्यो सडकमा सुतिरहेको व्यक्ति डाइरेक्ट सेलिङ इन्डस्ट्रीको कारण आज म 5 स्टारमा एज अ गेस्ट घुम्न सक्ने क्षमता मैले राखेँ। न मैले धेरै पढेको छु, न मैले बुझेको छु, तर डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा जुन टिमवर्क हुन्छ, जुन लिभरेजिङ सिस्टम हुन्छ, त्यो सिस्टमको कारण, त्यो टिमवर्कको कारण मभन्दा धेरै पढ्ने व्यक्तिहरूले पनि मलाई सहयोग गरे र आज म इथियोपियाको उत्कृष्ट कमाएर राज्यलाई सबभन्दा बढी ट्याक्स तिर्ने व्यक्ति भएको छु। त्यसैले मित्र, उहाँहरूको भिजुअल्स पनि मसँग छ, कुनै बेला म तपाईँहरूलाई देखाउँला यो इन्डस्ट्रीलाई। त्यसपछि म एउटा प्रोग्राममा थाइल्यान्ड मैले एटेन्ड गरेँ, सबभन्दा मेरो लाइफको पहिलो प्रोग्राम थियो त्यो। एउटा कन्फरेन्स थियो, एमएलएम कन्फरेन्स थियो र मैले त्यो एमएलएम कन्फरेन्समा त्यति ठुलो होला र त्यो एउटा अम्ब्रेला पनि त्यति ठुलो धेरै कम्पनी र जहाँ सिओदेखि कारसम्म पनि थियो, गाडी पनि एमएलएममा बेच्छ, कपडा पनि एमएलएममा बेच्छ, सुनको गहना पनि एमएलएममा बेच्छ भनेर मैले पहिलो पटक त्यो थाइल्यान्डको एक्सपोमा गएर बुझेको, आफ्नो आँखाले देखेको। त्यसपछि जब यो घटनाक्रमहरू हामीले बुझ्यौँ नि, अनि त्यही दिन हामीले प्रमिस गऱ्यौँ। हाम्रो सचिवजी अहिले रिटायर हुनुहुन्छ, पुरुषोत्तम ओझा भन्ने सचिव हुनुहुन्छ, उहाँले रिटायर हुनुहुन्छ, वाणिज्य एक्सपर्ट सचिव हो। त्यसपछि उहाँको आँखाबाट जब त्यो इथियोपियन केटीले त्यो शब्दहरू भनेपछि उहाँ स्तब्ध भएर उहाँले भन्नुभयो, अब म नेपालमा यसको कानुन बनाउँछु। त्यसपछि बनेको कानुन हो। यति सजिलै यो कानुन कसैले कपी गरेर ल्याइदिएको होइन। नेपालमा धेरैवटा यसको वर्किङ कमिटीहरू बनेको छ, धेरैवटा फोरममा यसको इन्टरेक्सन भएको छ र धेरै इन्टरनेसनल इभिडेन्सहरू हामीले इस्ट्याब्लिस गरेका छौँ र यो इन्डस्ट्रीप्रति हाम्रो साँच्चै ठुलो लगानी छ मित्रहरू। त्यसैले तपाईँ जस्तो युवाले आज यो प्लेटफर्ममा आइरहँदा साँच्चै जुन गर्व गरिरहनु भएको छ, घाँटीमा ग्लोबल वेलनेस नेपालको एज अ डिस्ट्रिब्युटर म हुँ भन्ने जुन रेस्पेक्ट दिइराख्नु भएको छ, हामी हाम्रो म्यानेजमेन्टको तर्फबाट यो भन्न चाहन्छौँ, तपाईँको त्यो जुन एउटा स्वाभिमान छ, जुन प्रतिबद्धता छ, त्यसमा हामी कति पनि आँच आउन दिँदैनौँ। त्यो बचाउने जिम्मेवारी हाम्रो, तर तपाईँको पनि उत्तिकै जिम्मेवारी छ। आज जसरी घानेले काम गर्नुभयो नि, घानेको अपलाइन भानुजीले चाहिँ मानौ उहाँले त्यो इन्ट्री गर्नको लागि उहाँलाई पैसा दिइरहँदा उहाँले चाहिँ यसले सामानै किनिरहने हो, आखिर यो भोलि डिस्ट्रिब्युटर बन्ला कि नबन्ला नो थाहा छैन, तर यसको पैसा चाहिँ मैले अर्कोलाई लगानी गरेँ भने या मेरै नाउँबाट मैले रिपर्चेस गरेर मैले मात्र धेरै इन्कम गरेँ भने म छिटो धनी हुन सक्छु नि भन्ने थोरै मात्रै इन्टेन्सन राखिदिएको भए आज भानु धमला पनि भानु धमला हुँदैन थियो, मिस्टर घानी पनि घानी हुँदैन थियो। मैले यदा कदा सुन्ने गर्छु कहिलेकाहीँ 300 पिबीमा इन्ट्री गर्न भनेर पठाएको 100 पिबीको मात्रै गर्दैछ, सानसानो स्टोरीहरू म सुनिरहेको छु आज। त्यसैले एउटा मान्छे यो इन्डस्ट्रीमा कति मूल्यवान हुन्छ भन्ने कुरा सायद तपाईँले धेरैवटा ट्रेनिङहरू पनि लिइसक्नु भएको छ। म यसो हेर्दैछु, तपाईँहरू नयाँभन्दा सायद पुरानै बढी हुनुहुन्छ। धेरैवटा ट्रेनिङ एटेन्ड गर्नुभएको छ। जेडी सरहरू जस्तो वेल एक्सपिरियन्स वेल नलेज भएको लिडर तपाईँहरूको अगाडि हुनुहुन्छ। म त्यतातिर दोहोऱ्याउन चाहन्न, तर एउटा अपलाइनको भूमिका यति ठुलो हुन्छ कि कुनै पनि व्यक्तिसँग कति पोटेन्सियल छ भन्ने कुरा तपाईँ प्रिजज नगर्नुहोस्। एउटै व्यक्तिले तपाईँको लाइफ चेन्ज गरिदिन सक्छ, तर तपाईँसँग अनेस्टी हुनु पर्यो। एज अ अपलाइन तपाईँले आफूले रोपेको बिरुवालाई केयरिङ गर्ने त्यो हैसियत राख्नु पर्यो। 300 पिबी पुगेन 290 पुग्यो भने 10 थपिदिनुहोस् न बरु, त्यो डाउनलाइन कति ह्याप्पी हुन्छ। तर 310 पिबी भयो भने 290 पिबीको इन्ट्री नगर्नुहोस्। कहिलेकाहीँ अप्ठ्यारो होला तपाईँहरूलाई पनि, तर यदाकदा मैले सुनेको कुरा सत्य नहोस्, त्यस्तो कम्प्लेन पनि नहोस्। त्यसकारण त्यो भानुजी जस्तो एउटा गुड अपलाइन बन्नुभयो भने तपाईँको डाउनलाइन मिस्टर घानी जस्तो हजारौँ घानी हुन सक्छ। यही एउटा सत्य मात्रै तपाईँले स्वीकार गर्न सक्नुभयो भने अनि यो इन्डस्ट्री बल्ल इस्ट्याब्लिस हुन्छ मित्र। आज हामीले म कहिलेकाहीँ यसो मेरो चेम्बरबाट यसो अर्कोतिर आउने बित्तिकै जहाँ तपाईँहरू प्रेजेन्टेसनहरू गरिराख्नुहुन्छ, कहिलेकाहीँ म यसो कान सुन्ने गर्छु। म एकदमै निहालेर हेर्दिनँ, जो जो साथीहरूले अफिसमा प्रेजेन्टेसन गर्नुहुन्छ म एकदमै क्लोजली हेर्दिनँ, तर म भाषा बुझ्छु नि त, तपाईँले गरिरहेको प्रेजेन्टेसनको भाषा बुझ्छु। आज हामी कुन लेभलको मान्छेलाई कस्तो खालको एजुकेसन दिने भन्ने कुरा पनि थोरै तपाईँहरूले चेन्ज गर्न जरुरी छ। यो इन्डस्ट्रीमा कुनै ए भन्ने मान्छे आउला, एकदमै सुगरले उसलाई चाहिँ एकदमै गाँचिरहेको हुनसक्छ, हार्टको प्रब्लम हुनसक्छ, साँच्चै ऊ चाहिँ अनहेल्दीको कारणबाट हाम्रो इन्डस्ट्रीमा आएको हुनसक्छ। मिस्टर बी भन्ने मान्छे राम्रो जागिर गरिरहेको हुनसक्छ, त्योभन्दा पनि अझ राम्रो अवसर पाउँछु कि भनेर आइरहेको हुनसक्छ। मिस्टर सी भन्ने मान्छे आउला अनि उसलाई चाहिँ अवसरै नपाएर, जागिरै नपाएर म लाइफमा केही गरौँ कि भन्ने उद्देश्य लिएर आएको हुनसक्छ। अब त्यो एबिसीलाई एउटै प्लेटफर्ममा राखेर अनि तपाईँले सुरुमै उसको आवश्यकता के छ, उसको परिवेश के छ, अवस्था के छ, कति कमाउँछ, यो सबै कुरा नबुझिकन अनि एकैचोटि यो इन्डस्ट्रीमा लाग्यो भने तपाईँको लाइफ चेन्ज हुन्छ, तपाईँले यति कमाउन सक्नुहुन्छ भनेर सुरुमै प्रेजेन्टेसन दिनुभयो भने त्यो इफेक्टिभ हुन्छ? इन्ट्रेस्टै मिलेन नि, एबिसीको इन्ट्रेस्टै मिलेन। त्यसैले डाइरेक्ट सेलिङको ब्युटी के हो भने नि, ब्युटी के हो भने यो इन्डिभिजुअल काउन्सिलिङ गर्ने। डाइरेक्ट सेलिङ भनेको वान टु वान काउन्सिलिङ गर्ने। त्यसैले डाइरेक्ट सेलिङको सेल्स रेकर्ड चाहिँ अरूको भन्दा म्याक्सिमम इफेक्टिभ छ। आज 40% इन्टायर वर्ल्डको ग्लोबल सिनेरियोमा 40% अकुपेन्सी चाहिँ डाइरेक्ट सेलिङको छ। 40% not joke. यो गएको साल 40% थियो, अहिले 40%मा छ। त्यसैले यो इन्टायर यत्रो पोटेन्सियल भएको यो इन्डस्ट्रीमा हामीले सही ढङ्गबाट बुझाउन नसक्दा चाहिँ अनि हामी धेरै के हुन्छौँ, रिजेक्सन हुन्छ, मान्छेले कन्भिन्स हुँदैन। जब 2, 4, 8, 10 जना कन्भिन्स हुँदैन नि, त्यसपछि तपाईँ आफै के हुन्छ, डिमोटिभेट हुन्छ। ओके, त्यसैले त्यो डिमोटिभेट हुनुभन्दा अगाडि यो मेरो बिजनेस हो, यो 100% पोटेन्सियल बिजनेस हो, 100% पोटेन्सियल अपर्च्युनिटी हो। त्यसकारण यो अपर्च्युनिटी ग्र्याब गर्नुको लागि म पनि उत्तिकै दक्ष हुन जरुरी छ, मैले पनि पहिला उत्तिकै सिक्न जरुरी छ जसरी मेरो अपलाइनले सिक्यो।
अपलाइनले जानेको सबै जान्नुपर्छ भन्ने छैन, तर नियरली त जान्नु पर्यो नि। हो, उहाँले कुन कुन डेडिकेसन गर्यो। आज हामी हेर्छौँ नि, राजेश हमाललाई देख्ने बित्तिकै ओहो राजेश दाई भन्छौँ, तर राजेश हमाल बन्नको लागि उसले कति स्ट्रगल गर्यो भन्ने कुरा पनि त हेर्नु पर्यो नि। त्यतिकै राजेश हमाल खुद त जन्मिने बित्तिकै राजेश हमाल बनायो होइन नि। हरेक दिन दिनमा 4 घन्टा उहाँले वर्कआउट गर्नुहुन्छ, कति सिक्नु भएको होला, डान्स सिक्नु भएको होला, लाइफमा तपाईँको करियर कति बनाउनुको लागि उहाँले कति ट्रेनिङ लिनु भएको होला, त्यसकारण आज राजेश हमाल बन्नुभयो नि। सो तपाईँ पनि आज जेडी सर, सम्राटजी या शिवराज सर अगाडि हुनुहुन्छ नि, उहाँहरूले पनि त जिन्दगीमा धेरै नसिकिकन एकैचोटि स्टेजमा त आउनु भएको छैन नि। त्यसैले हरेक अपलाइनलाई तपाईँ रेस्पेक्ट गर्ने गर्नुहोस् र अपलाइनले कति सिक्यो त्यति नै सिक्ने गर्नुहोस्, अनि मात्रै तपाईँको इन्डस्ट्री के हुन्छ, बलियो हुन्छ, तपाईँ बलियो बन्न सक्नुहुन्छ। Without knowledge, without full information तपाईँ नयाँ मान्छेलाई एप्रोच गर्न जानुभयो भने त्यसपछि हुँदैन, मार्केट बन्दैन। त्यसै कारण आज हामीले जुन कपी क्याट गरिरहेका छौँ नि, अपलाइनले के भन्यो त्यही कपी क्याट गर्दा गर्दै कहिलेकाहीँ के भइरहेछ तपाईँहरूको त्यो इन्फर्मेसन माथि कति चेन्ज भयो थाहा पाउनुहुन्न। तपाईँसँग जे अकुपाइड माइन्ड छ, जति सिक्नु भएको छ त्यसलाई फुल इन्फर्मेसन मानेर अनि तपाईँ फिल्डमा जानुहुन्छ, तर धेरै कुरा चेन्ज भइसकेको हुन्छ। एउटा सानो इक्जाम्पल दिउँ। अस्ति उदयपुरमा एउटा कार्यक्रम हुँदै थियो, अनि कार्यक्रम गरिरहेको बेलामा पुलिस छिर्यो। छिर्न त पाउँछ नि, अहिले पनि यो हलमा प्रोग्राम भइरहँदाखेरि पुलिस आयो भने अन्यथा त के हुन्छ, तपाईँ मोटरसाइकल चलाइराख्नु भएको छ अनि ट्राफिकले रोक्नै नपाउने त, तपाईँसँग लाइसेन्स छ कि छैन चेक गर्न त पाउँछ नि। रोक्यो, तपाईँसँग भएको लाइसेन्स टक्क निकालेर देखायो भने तपाईँको मोटरसाइकल त्यहाँ रोकिराख्छ र? जानुहोस् त भनिहाल्छ नि होइन, तपाईँ आफ्नो गन्तव्यमा त जानुहुन्छ नि, तर लाइसेन्स छैन भने के हुन्छ, रोकिदिन्छ। त्यसैले तपाईँलाई त लाइसेन्स दिएको छ नि त, जिओएनले तपाईँलाई कन्ज्युमर कपी दिएको छ, घाँटीमा आइडेन्टिटी कार्ड दिएको छ, यो तपाईँको लाइसेन्स हो। लाइसेन्स देखाउनुहोस्, अगाडि जानुहोस्, अगाडि बढ्नुहोस्, कसैले रोक्नेवाला छैन। त्यति बेला रोक्यो भने मलाई फोन गर्नुहोस्, म तपाईँको किन रोक्यो त्यसको जवाबदेहिता म लिन्छु, हाम्रो म्यानेजमेन्टले लिन्छ। अस्ति उदयपुरमा यो भन्दै गर्दा भयो के भन्दा, मसँग कुरा भएपछि एकजना लिडरले मलाई भन्नुभयो, मैले भने ल मेरो फोन नम्बर दिनुहोस्, मैले कुरा गरेँ। तर भइदियो चाहिँ के भने नेपालको जिओएनको कार्ड लाएर अनि भित्ताभरि इन्डियन ओरेन्जको पोस्टर टाँसेर अनि पिडिएफ, हाम्रो जिओएनकै पिडिएफ छ नि त, हाम्रो globalorangenepal.com मा जानुभयो भने त्यो डाउनलोडमा नेपालको पिडिएफहरू टन्न बनाएर राखिदिएको छ। तपाईँहरूलाई थप के चाहिन्छ भन्नुहोला, इमेल लेख्नुहोला, मेसेज गर्नुहोला। मैले मेरो पर्सनल नम्बर सबैलाई दिएको छु, सबैलाई 9851092610। प्रकाश सरले पनि दिनुहुन्छ, लेख्नुहोस्।